हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र सायद टुका कार्यकारी निर्माता बुद्धिलाल मगरसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ बुद्धिलाल मगर। बुद्धिजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
के छ हालखबर?
सब ठिक छ। सबैभन्दा पहिला 2074 को सबैलाई शुभकामना भन्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना छ। 2074 सालको धेरै धेरै शुभकामना छ। र अब 12 बजेबाट 2074 साल सुरु हुन गइराखेको छ र अहिले हामी सायद टुको यो न्यू इयर म्युजिकल इभेन्ट नाइटमा छौँ होइन, यो रमाइलो माहौलमा छौँ।
हजुर,
अब सायद टु पनि प्रदर्शनमा आउन लागिराखेको छ, कस्तो बनेको छ बताइदिनुहोस् न।
होइन, एज अ मेरो आफ्नो साइडबाट मैले एज अ कार्यकारी निर्माताको हिसाबले मैले राम्रो काम गर्ने कोसिस गरेको छु र जुन स्क्रिप्ट बनेको छ त्यो स्क्रिप्टमा होल एक्टरहरू, as a director, as a cinematographer, whole टिमलाई म thank you भन्न चाहन्छु, किनकि राम्रो काम भएको छ। र असार 30मा अब प्रदर्शन हुँदैछ सिनेमा, दर्शकले साँच्चीकै राम्रो काम गर्नुभएको रहेछ भन्ने फिल गर्नुहुन्छ होला भन्ने मलाई लागिरहेछ।
भनेपछि जे होस् तपाईँ आशावादी हुनुहुन्छ सिनेमा चल्ने कुरामा होइन? यहाँको सिनेमाको विषयवस्तु के हो होइन, र यो चल्नुपर्ने कारण चाहिँ के मान्नुहुन्छ?
हजुर, कारण भन्दा पनि मेन चाहिँ हाम्रो साइडबाट हामीले राम्रो सिनेमा बनाउने कोसिस गरेको छौँ होइन, र त्यसमा चाहिँ अब मेन कुरा भनेको चाहिँ अडियन्सलाई एक किसिमको जुन हामीले स्क्रिप्टमा काम गरेको छौँ त्यो चाहिँ convincing act, convincing performance, convincing cinematography, त्यो होल टिमले, इन्टायर टिमले राम्रो काम गर्ने कोसिस गरेका छौँ। जुन अहिले यङ टिनेजलाई चाहिँ टार्गेट गरेर जुन कन्टेन्टमा हामीले काम गरेको छौँ त्यो कन्टेन्ट सायद कन्भिन्सिङ नै होला जस्तो लाग्छ। त्यो कारणले गर्दा पनि सिनेमा अडियन्सले रुचाइदिनुहुन्छ भन्ने आशा छ मलाई।
भनेपछि तपाईँ पूर्ण रूपमा आशावादी हुनुहुन्छ होइन?
डेफिनेटली, डेफिनेटली।
अब यो इभेन्ट गर्नुभएको छ होइन, यो नयाँ वर्षलाई चाहिँ तपाईँले अब स्वागत गर्नुभएको छ, सँगसँगै यो गीत अनि ट्रेलर पनि लन्च गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अब यो गीत ट्रेलरलाई दर्शकले कतिको मन पराउलान् जस्तो लाग्छ यहाँलाई?
हो। सबैभन्दा पहिला मेन जति पनि नेपाली सिनेमा हेर्ने अडियन्सहरू जहाँसम्म यही नै हुनुहुन्छ होइन, उहाँहरूकै लागि बनाएको ट्रेलर हो होइन। अब यो ट्रेलर रिलिज भइसकेपछि नै उहाँहरूको प्रतिक्रियाको हामी प्रतीक्षामा छौँ भनौँ न। सिनेमाको लागि चाहिँ असार 30मा, ट्रेलरको लागि चाहिँ अब आज हामी देखाउँदैछौँ ट्रेलर, फर्स्ट लुक भनौँ न एउटा सिनेमाको, त्यो चाहिँ आज हामी प्रदर्शन गर्दैछौँ। सायद आशावादी नै छौँ, उहाँहरूलाई मनपर्छ होला जस्तो लाग्छ।
भनेपछि यो ट्रेलर निस्किसकेपछि अनि गीत निस्किसकेपछि दर्शकले मन पराउनुहुन्छ होला जस्तो लाग्छ होइन?
त्यो डेफिनेटली, किनकि आफ्नो काममा अलिकति मतलब अडियन्सलाई विश्वास जित्छु जस्तो लागेर नै यो सिनेमा चाहिँ निर्माण गरेको हो।
यो दुर्गिज फिल्मसँग तपाईँले सहकार्य गर्नुभएको छ एज अ कार्यकारी निर्माताको रूपमा चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ भनौँ न हात भनौँ न हाल्नु भएको छ होइन? भनौँ न किन होला यो दुर्गिज फिल्मसँग तपाईँ चाहिँ यसरी सहकार्य गर्नुको कारण के होला?
होइन, योभन्दा अगाडि मैले लगभग 40-50वटा जति सिनेमामा मैले as a production manager, designer भएर काम गरिसकेको छु। सो यसमा चाहिँ सुनिल दाईले नै स्पेसली चाहिँ मलाई चाहिँ तिमी चाहिँ एक्जिक्युटिभ प्रड्युसर नै गर्नुपर्छ यो मुभीमा, त्यसको मतलब कार्यकारी निर्माता कार्यभाग चाहिँ तपाईँले सम्हाल्नु पर्यो भनेको हुनाले चाहिँ मैले चाहिँ let's see, अब एक्जिक्युटिभ प्रड्युसरको कार्यभाग मेरो आफ्नो साइड मेरो जति काम गरेको अनुभव छ त्यसले चाहिँ मैले प्रड्युस नै गर्ने हो, एक्जिक्युटिभ प्रड्युस नै गर्ने हो। त्यो कारणले गर्दा पनि मैले चाहिँ यसलाई चाहिँ आफ्नो साइडबाट राम्रो काम गर्ने कोसिस गरेको छु एज अ एक्जिक्युटिभ प्रड्युसर चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ फिल्मी पार्टी हेरेर बस्नुभएका दर्शकहरूलाई?
जस साइड टु असार 30मा प्रदर्शनमा आउँदैछ होइन, उहाँहरूले एकपटक सिनेमा भवनमा गएर हेरिदिने अनुरोध गर्दछु र 2074को फेरि पनि उहाँहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु।
Thank you so much. यहाँलाई पनि 2074 सालको शुभकामना, नयाँ फिल्म लिएर आउँदै।
तपाईँहरूको टेलिभिजनलाई पनि एकदमै शुभकामना है, entire टिमलाई thank you है, thank you, thank you.
Thank you so much, best of luck है।